आनन्द मात्रलाई अभिवादन। आनन्द मात्रलाई अभिवादन। आनन्द र शरीर अलग अलग होइन। जसरी डोरी र सर्प अलग अलग होइन, जसरी अधिष्ठान र कल्पित अलग अलग होइन। अधिष्ठानमा नरहे कल्पितले रूप लिन्छ, कल्पितमा रहे अधिष्ठानको अनुभव हुँदैन। जसरी डोरीको अनुभव भए सर्पको अनुभव हुँदैन, त्यसैले एउटै भयो, अलग भएन। सर्पको अनुभव भए डोरीको अनुभव हुँदै भएन, यसरी अलग त भएन नि। डोरी र सर्प अलग अलग त भएन नि त, किनभने डोरी देख्यो भने सर्प छैन, सर्प देख्यो भने डोरी देखिँदैन, त्यहाँ दुईटा त भएन, एउटै भयो। यो के यथार्थ युक्ति होइन र? यसमा केही गल्ती छ? छैन। अनि त्यसो भए एको ब्रह्म द्वितीय नास्ति भन्नेलाई त संसारले मान्नु पर्यो नि त। अर्थात् एक ब्रह्म मात्रै सत्य हो, अरू होइन, अरू मिथ्या हो, अरू झुटा हो, अरू होइन भन्यो, यसलाई त मान्नु पर्यो नि त। यदि युक्ति त्यो ठिक होइन भने यसलाई पनि मान्न सायद परेन होला, तर युक्तिलाई मानेपछि यसलाई पनि त मान्नु पर्यो नि त। डोरी र सर्पको युक्ति, अर्थात् डोरी छर्लङ्ग देखियो भने त त्यहाँ सर्प त खडा हुँदै हुँदैन, डोरी मात्रैको अनुभव हुन्छ। अब डोरीको अनुभव हुन सकेन भने अज्ञानले सर्प खडा हुन्छ। सर्प खडा हुँदा डोरीको अनुभव भएन, डोरीको अनुभव हुँदा सर्पको अनुभव भएन, त्यसो अलग अलग त भएन नि त। ठिक त्यस्तै आनन्द भन्ने र शरीर भन्ने अलग अलग होइन। यति कुरा नबुझेर संसारले दुःख पायो। पहिलाको संसारले पनि, वर्तमानको संसारले पनि, भविष्यमा हुने संसारले पनि यही कुरा नबुझेर हो दुःख पायो। यही कुरा बुझे कसैले दुःख पाउनु पर्दैन संसारमा, कसैले पनि। 7-8 अरब मानिस जति भए पनि कसैले दुःख पाउनु पर्दैन। यथार्थ बुझ्नु पर्यो नि त। त्यसै वेद त आएको छैन, कुनै त्यो उपन्यास त होइन, कुनै कल्पना त होइन। वेद भनेको त्यो त यथार्थ हो नि त। त्यसरी नै वेदको सार वेदान्त यथार्थ हो। त्यसरी नै वेदान्तको अर्को नाम उपनिषद हो। त्यसैको अर्को नाम गीताको तात्पर्य हो। मानिसले साँचो कुरालाई त मान्छ नि त। मानिसको स्वाभाविक स्वभाव हो सत्यलाई मान्ने। मान्छेले सत्यलाई मान्छ, स्वीकार गर्छ। सत्यलाई असत्य भन्न उसको हृदयले सक्दै सक्दैन। त्यसो भए आनन्द र शरीर अलग अलग होइन। कसरी अलग होइन भने आनन्द मात्रको अनुभव भए शरीरको अनुभव हुँदै हुँदैन त्यो बेला, त्यो क्षणमा। शरीरको अनुभव भए आनन्दको अनुभव कुनै हालतमा पनि हुँदैन। किन शरीरको अनुभव भयो नि? शरीरको अनुभवमा त शरीरको मात्रै अनुभव भयो नि त, खै त आनन्द मात्रको अनुभव। के संसारमा कहीँ आनन्द छ?
संसारमा कसैले आनन्द भेटाएको छ? छैन। संसारमा संसारै भेटायो, आनन्द कहाँ पाउनु? शरीरधारीले शरीर पायो, आनन्द कहाँ भेटाउनु? आनन्द भेटाउनुलाई त शरीर रहित हुनु पर्यो, संसार रहित हुनु पर्यो। नखोजी पनि पाइन्छ। मलाई आनन्द चाहिएको छैन भने पनि पाइन्छ, यदि शरीर रहित संसार रहित हुने हो भने। त्यसैले आनन्द पाउनलाई यथार्थ बुझ्न पर्यो। नबुझी नबुझी जन्म मरणको चक्करमा दुःख चिन्ता डरको भारी बोकेर कति योनिसम्म रहने? 84 लाख योनिसम्म रहने, फेरि दोहोरिन्छ। क्रम यस्तो छ। त्यसैले ज्ञान नगर्दासम्म जन्म मृत्युको चक्कर कहिले नाश हुँदैन। त्यसैले ज्ञान गर्नु। ज्ञान भनेको सबैले आफूले आफ्नो स्वरूप जान्न पर्यो। त्यो स्वरूप हो आनन्द। संसारमा जो सुख छ त्यो दुःख मात्रै हो, भनाइ मात्रै सुख हो। संसारमा जो सुख छ भनिन्छ त्यो त भनाइ मात्रै हो, त्यो दुःख मात्रै हो, केवल दुःख हो। तर जो आनन्द हो, आनन्दको अर्को नाम ब्रह्म हो, यो पनि बुझ्नु पर्यो। वेदान्तमा त यो सबैभन्दा प्रसिद्ध शब्द हो ब्रह्म भन्ने, तर व्यवहारमा ब्रह्म भन्ने शब्द खास प्रचलित छैन। ब्रह्मको अर्थ आनन्द हुन्छ, केवल आनन्द। ब्रह्मको अर्थ हुन्छ शिव। शिव भनेको आनन्द हो, केवल आनन्द। जीव र शिवमा फरक के छ भने, जीव र शिवमा फरक, जीव भनेको मान्छे, शिव भनेको भगवान परमात्मा पशुपतिनाथ महादेव। अब के फरक छ जीव र शिवमा, त्यो जान्नु पर्यो। नजानिकन संसारबाट बिदा हुनु भएन। नजानेर संसारबाट बिदा भए के हुन्छ? फेरि जन्म हुन्छ, फेरि दुःख, फेरि चिन्ता, फेरि डर, फेरि मृत्यु, फेरि जन्म, फेरि जन्म, फेरि मृत्यु। कहिले स्वर्गमा जाने, कहिले नरकमा जाने, कहिले पृथ्वीमा आउने, तीन लोकमा घुमिया छ घुमिया छ। तीन लोक मात्रै होइन, 14 लोक छ, 14, 3 त्रिलोक 14 भुवन। भुवन भनेको संसार। यस्ता हामीले जो देखेका छौँ पृथ्वी संसार, यस्ता संसार त 13वटा छ भन्ने छ। 3 त्रिलोक 14 भुवन, 13 14, 14, 3 त्रिलोक 14 भुवन, स्वर्ग मर्त्य पाताल त्रिलोक 14 भुवन, 14वटा संसार। त्यसैले गरुड पुराणमा यो लोक त्यो लोक त्यो लोक यो लोक भनेर वर्णन गरेका छ नि, त्यही लोकहरूको कुरा हो। त्यो कुनै कल्पना होइन, गरुड पुराण कल्पना होइन। भगवान विष्णुको अवतारी सर्वज्ञ वेद व्यासले सनातन शाश्वत कुरालाई, किनभने सर्वज्ञले तिनै लोक थाहा हुन्छ, तिनटै लोक थाहा हुन्छ सर्वज्ञलाई। उहाँले लेखे हो, अकाट्य छ, त्यहाँ कुनै काटछाट गर्नु सम्भव छैन। त्यसकारणले यो हुटिट्याउँ भन्ने समुद्रको बगरमा चरा आकाश बादलले घेरियो र पानी आउन लाग्यो भने अब त्यो त डर लाग्छ, चट्याङ पर्ला के लाग्यो, त्यो प्राणीहरू पनि डराउँछन् नि। अनि हुटिट्याउँ भन्ने चरा, एउटा चरा कुनै चरा, अनि त्यो आकाशमा बादल मडारियो र गडाङगुडुङ गरेर लाग्यो भने त्यसले त्यसको प्रतिस्पर्धा गर्नलाई, त्यसलाई जित्नलाई त्यो मरुभूमिमा शरीरलाई उत्तानो सुताएर दुईटा खुट्टालाई माथि बादलतिर देखाएर त्यसलाई त मैले छेकिहाल्छु नि, त्यसलाई त मैले छेकिहाल्छु नि भनेर निर्धक्क बस्छ रे। त्यसकारणले हामीले आफ्नो जो कमजोरी छ त्यसलाई देख्नुपर्छ। त्यो कमजोरी हो आनन्द र शरीरलाई फरक फरक देख्नु, यही कमजोरी हो। अब जान्नु के हो भन्दाखेरि आनन्द र शरीर अलग अलग होइन, यो हो जान्नु, यही हो जान्नुपर्ने कुरा। यति जाने ज्ञानी भइन्छ, यही नजानेर अज्ञानी भएको, अज्ञानी भएर संसारमा भ्रमण गर्नु पर्यो, दुःख चिन्ता डरको भ्रमण। किनभने मृत्यु जन्मको परम्परा त जन्म मृत्यु जरा व्याधि तत्त्वम तत्त्व विवेकात्मा जन्म मृत्यु जरातिग, यो विष्णु सहस्रनाममा छ। सर्वज्ञ वेद व्यासले भगवान विष्णुको स्तुति गर्नुभयो 1000 श्लोकमा। त्यसमध्ये यी शब्दहरू पनि आउँछन्, तत्त्वम तत्त्व विवेकात्मा जन्म मृत्यु जरातिग भनेर। आफू त तत्त्व हो, तत् हो, आत्मा हो, यो भने आनन्दै आनन्द हो। तर यही नजानेर अनि जन्म मृत्यु बुढापाको चक्करमा रहिराख्ने। त्यसैले हामी सबैले आफूको सुधार गर्नु पर्यो, अहिले गर्नु पर्यो, जान्नेर गर्नु पर्यो। यो शीर्षस्थ सिद्धान्त हो। यो यति नजानेर संसारले दुःख पाएको, यति जाने संसारले सुख पाउँछ। सुखको बाटो लाग्नु पर्यो। त्यो हो आनन्द र शरीर अलग अलग होइन। आनन्दमा रहे शरीरको अनुभव हुँदै हुँदैन। जस्तो शिवमा शरीरको अनुभव हुन्न नि त, किनभने शिव भने त केवल आनन्द स्वरूप हो नि। अर्थात् ब्रह्ममा शरीरको अनुभव हुन्न, किन ब्रह्म भने त आनन्दै आनन्द हो नि त। एक ब्रह्म द्वितीय नास्ति, एक आनन्द रूप ब्रह्म मात्रै हो, अरू यहाँ कहीँ केही छैन यथार्थमा। हामीले त शाश्वत सनातन सत्यको रूपलाई लिनु पर्यो नि, क्षणिकलाई लिएर त भएन। क्षणिक त गाङ्गडिङ पनि गर्छ आकाशमा, चटाङ चिटिङ पनि गर्छ, क्षणिकलाई लिनु भएन। स्वप्न पनि त आउने जाने छ नि त, स्वप्नलाई लिनु भएन। स्वप्न र जाग्रत एउटै हो, स्वप्न छोटो जाग्रत लामो, खालि लामो छोटोको मात्रै फरक हो, प्रकृति एउटै हो, दुइटै कल्पित हुन्, दुइटै आगमपाई हुन्, दुइटै दृश्य रूप हुन्, दुइटै वास्तवमा मिथ्या हुन्। यो वेदान्तको घोषणा हो, यो मान्नु पर्यो नि त। गीताको घोषणा हो, गीताको तात्पर्यको घोषणा हो, मान्नु पर्यो। नमाने के हुने? दुःखले नछाड्ने, चिन्ताले नछाड्ने, डरले नछाड्ने, मृत्युले नछाड्ने। त्यसैले यसलाई लिनु पर्यो। सबैभन्दा सजिलो, किन सबैको मौलिक स्वरूप हो, मौलिक स्वरूप हो। सधैँ छ आनन्द, आनन्दको अभाव कसैलाई पनि छैन। नजानेर अभाव भएको, जाने सधैँ सद्भाव छ। सधैँ भएकोलाई लिन त सजिलो हुन्छ नि, नभएकोलाई लिँदा पो गाह्रो भयो। शरीर संसार नभएको त्यसलाई हामी लिन्छौँ, राखिराख्न खोज्छौँ, अनि लिन पनि सक्दैनौँ किन मरिहाल्छ नि, राखिराख्नु पनि सक्दैन किनभने मरिहाल्छ। त्यसैले अवास्तवलाई लिइराखेका छौँ हामीले, वास्तवलाई व्यवस्था गरेका छौँ। यही कुरा वेद वेदान्त गीताले हामीलाई सुधार्यो। यो प्रस्तुति हो नेपाल रूपन्देही एफएमबाट, पाल्पा तानसेन सिरोना एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो प्रयास एफएमबाट। यो प्रस्तुति मोक्ष संस्था अखण्ड केन्द्रबाट प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीपबाट। अहिले 15 मिनटको समय भइसकेको छ।